राजनेता हुने चाहना राख्ने हो भनेदेखि प्रधानमन्त्रीज्यूले कार्यकारी राज्यको हैसियतमा पनि रहनु भएको र एउटा चाहिँ देशको ठुलो पार्टीको पनि प्रमुख भएको हिसाबले त्यो अपिल गर्नुभयो भने होला भन्ने हामीलाई थियो। अब अहिले तपाईँले हेर्नुभयो भने अदालतले दोस्रो फैसला, दल बदल सम्बन्धी दोस्रो चाहिँ फैसला गरिसकेपछि यद्यपि रिट निवेदकले दिएको निवेदन अनुसार अदालतले फैसला गरेन, त्यो अर्को समीक्षाको विषय हो। फैसला गरिसकेपछि हामीले मान्छौँ भने हामीसित सहकार्य गर्नुभएका साथीहरू पूर्ववत पार्टीमा फर्किनु भयो, कुनै वार्ता भएन, कुनै सहमति भएन, उहाँहरू कारवाही पर्नुभयो, प्यारलल कमिटी बनाउँदै हिँड्नु भएको छ। यो तपाईँलाई किन राख्नु खोजेको भनेदेखि आफ्नै दलमा 50 वर्षसँगै सहकार्य गरेका साथीहरूसित त गरेको सहमति उहाँले कार्यान्वयन गर्नुहुन्न। पार्टी एकताको निम्ति उहाँलाई प्रधानमन्त्री प्रस्ताव गरेर गएको प्रचण्डसित गरेका तमसुकहरू कुनै कार्यान्वयन भए, कुनै पनि कार्यान्वयन हुन्न। सरकारको विकल्प दिने गरी अविश्वासको प्रस्ताव दर्ता र विश्वासको मत फिर्ता लिने कुरा सँगै गरौँ भनेर उहाँहरूसित निरन्तर हामी वार्तामा छौँ। अब उहाँहरूले चाहिँ ठिकै छ यही प्रक्रियामा जाउँ भन्नुभयो भने सहमतिमा हामीले फिर्ता लिन्छौँ, सहमतिको डेट मात्रै खोजायो हामीले, हामी फिर्ता त यसै पनि लिन्छौँ। होइन ठिक छ यो सरकारलाई नै हाम्रो समर्थन नभएर रहन सक्छ भनेर यस्तै अलमल झिकझ्याकको कुरा भयो भनेदेखि पनि हामी अब नैतिक रूपमा यो सरकारको जिम्मा लिन्नौँ। पार्टीका आदरणीय प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकार साथीहरू, पहिलो कुरा त हाम्रो जनता समाजवादी पार्टी तर्फबाट राख्नुभएका तर्कहरू नै अहिलेको परिस्थितिमा अन्यलपूर्ण तर्कहरू छन्। उहाँले भनेको कुरालाई मैले सम्मान गर्छु, आफ्नो तर्क राख्नुभएको छ। कतापट्टि के जाने भन्ने कुरो प्रश्न चाहिँ मैले पनि बुझ्न सकिनँ, पत्रकार साथीले कति बुझ्नुभयो अन्यथा नमान्नु होला। र हाम्रो दलको तर्फबाट हामी प्रश्न छौँ। हामी यो सरकार, हामी हिजो सँगै थियौँ, एउटै पार्टीमा थियौँ। जब पुस 5 गते प्रतिनिधि सभा विघटन भयो र संविधान, देशको राजनीतिक मूल्य मान्यता, संस्कार संस्कृतिको कहीँ कतै पनि अरू पार्टीहरू छन्, नेपालमा प्रणाली छ, विभिन्न निकायहरू छन्, ती सबैको चाहिँ एकमुष्ट चाहिँ वैधानिक व्यवस्था अनुरूप अभिव्यक्ति भनेको राज्य हो। राज्यबाट त्यो प्रकटीकरण हुन्छ, त्यसको समायोजन, त्यसको नेतृत्व सरकारले गर्नुपर्छ भन्ने बुझायो हामीले। तर ती सबै कुरा अहिले तपाईँले हेर्नुभयो भने अलमलमा अस्तित्वमा छन् र कसैलाई पनि सोध्नुभयो भने अब देशको राजनीति कता जान्छ भनेर चाहिँ तपाईँले नेतालाई सोध्नुभयो भने कोही पनि नेताले जवाब दिन नसक्ने स्थिति छ। यो के कारणले भएको भन्दाखेरि यसको कारण के छ भनेदेखि दुई तिहाई दिएको जनताको जनमतको प्रधानमन्त्रीले व्यवस्था गर्न सक्नु भएन। प्रधानमन्त्रीको घोषणा गरेर पार्टी एकता गरेर 25 वर्षमा समृद्ध मुलुक बनाइनेछ स्थायित्वको निम्ति तपाईँले हामीलाई मत दिनुहोस् भन्ने पार्टीको उहाँले व्यवस्थापन गर्न सक्नुभयो। न पार्टीको व्यवस्थापन गर्न सक्नुभयो, न दलको व्यवस्थापन गर्न सक्नुभयो, न चाहिँ प्रतिनिधि सभाकै संरक्षण गर्न सक्नुभयो। त्यो कारणले यस्तो प्रकारको अस्थिरतातिर देश गएको छ कि कतिखेर के हुन्छ भन्ने कुरा चित्र क्लियर छैन। त्यस कारणले यो कदम चाहिँ वैधानिक छैन, असंवैधानिक छ भनेर हामी सडकमा गयौँ। उहाँले भनेको कुरा साँचो हो, हामी संयुक्त आन्दोलनमा गएनौँ, अलग अलग गयौँ। जनता समाजवादी पार्टी पनि यो कदम वैधानिक छैन, असंवैधानिक छ, अलोकतान्त्रिक छ। अहिले चाहिँ संविधानमा यो प्रक्रियामा अगाडि बढ्नको निम्ति प्रधानमन्त्रीले अधिकार दिएको छैन, त्यसकारण यो ठिक छैन भनेर सडकमा उहाँहरू पनि जानुभयो। नेपाली काङ्ग्रेसले घोडासम्म नै कार्यक्रम गर्यो, सडकमा त्यही भनेर गयो। तत्कालीन नेकपा भित्रको चाहिँ अब पृष्ठभूमिको हिसाबले दुईटै पृष्ठभूमिका साथीहरू, प्रधानमन्त्रीको पक्षमा बाहेकका साथीहरू यो कदम चाहिँ वैधानिक छैन भनेर हामी सडकमा गयौँ, ठुल्ठुला प्रदर्शनहरू गऱ्यौँ, जनतालाई अपिल गऱ्यौँ। यो कुरा सब जाग जाहेर छ। अब प्रतिनिधि सभा विघटन भएको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरिसकेपछि सबैले अदालतको निर्णय मान्नुपर्ने सबैको बाध्यता हुन्छ यो प्रक्रियामा। र त्यो फरक प्रकारको परिस्थिति बनिसकेपछि स्वाभाविक रूपमा आफैले विघटन गरेको प्रतिनिधि सभा अर्को कसैले अदालतले बिउताइदिइसकेपछि त्यही प्रतिनिधि सभामा प्रधानमन्त्रीले फेरि म चलाउँछु भनेर जानु भनेको राजनीतिभित्र नैतिकता हुन्छ, इमान हुन्छ, जमान हुन्छ, त्यसको चाहिँ कहीँ कतै पनि अभिव्यक्ति मिल्दैन। उहाँसित पनि कतिपय कुरा म पनि सहमत राखौँला। हिजो उहाँलाई पनि हामीले समर्थन गरेको, भोलि पनि गरौँला कतिपय कुरा मिल्यो भने पनि।
तर अहिले चाहिँ नैतिकताका आधारमा मिल्दैन र अहिले पनि त्यो कदम ठिक थियो भनेर सम्माननीय राष्ट्रपति कहाँ बोलाइएको दलहरूको बैठकमा घुमाउरो प्रकारले उहाँले राख्नुभएको छ। त्यो कदम ठिक थियो र फेरि पनि ताजा जनादेशको निम्ति प्रतिनिधि सभा फेरि पनि विघटन हुन सक्छ। यो भनेको के हो भनेदेखि निकै राजनीतिमा खेलाँची हो। तपाईँहरूलाई थाहा छ, संविधानमा दुईटा व्यवस्था हामीले गरेका छौँ। एउटा 2 वर्ष नपुगिकन सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने र अर्को चाहिँ प्रधानमन्त्रीले आफ्नो सनदका आधारमा धारा 76 का सबै कुरो तपाईँहरू कण्ठ हुनुहुन्छ, अदालत पनि व्याख्या गरिसक्यो। संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्रीले यी चाहिँ अवस्था सरकार पनि रहँदासम्म प्रतिनिधि सभा भङ्ग गर्न नपाइने भनेर प्रश्न भनिएको छ, जुन 47 को संविधानमा थियो फेरि त्यो अनुरूप भएको र अहिले त्यसलाई सच्याएर अर्को संविधान बनेर हामीले त्यो व्यवस्था गरेका छौँ। अब राजनीतिमा अलिकति इमान भइदिएको भएदेखि यो गलत भयो, कहीँ न कहीँ सुझबुझ पुगेन, संविधानको संरक्षण गर्ने कुरा मेरो पुगेन, त्यस कारणले नयाँ सिराबाट हामी सहकार्य गरौँ भन्ने अपिल चाहिँ प्रधानमन्त्री गर्न सक्नु पर्थ्यो। त्यसो गरेको भए नेकपाको एकता पनि फरक ढङ्गले जोगिन्थ्यो। पत्रकार साथीहरू, म तपाईँलाई राख्छु, त्यसो भए हाम्रो त चाहना थियो कतै राजनेता हुने चाहना राख्ने हो भनेदेखि प्रधानमन्त्रीज्यूले कार्यकारी राज्यको हैसियतमा पनि रहनु भएको र एउटा चाहिँ देशको ठुलो पार्टीको पनि प्रमुख भएको हिसाबले त्यो अपिल गर्नुभयो भने होला भन्ने हामीलाई थियो। अब अहिले तपाईँले हेर्नुभयो भने अदालतले दोस्रो फैसला, दल बदल सम्बन्धी दोस्रो चाहिँ फैसला गरिसकेपछि यद्यपि रिट निवेदकले दिएको निवेदन अनुसार अदालतले फैसला गरेन, त्यो अर्को समीक्षाको विषय हो। फैसला गरिसकेपछि हामीले मान्छौँ भने हामीसित सहकार्य गर्नुभएका साथीहरू पूर्ववत पार्टीमा फर्किनु भयो, कुनै वार्ता भएन, कुनै सहमति भएन, उहाँहरू कारवाही पर्नुभयो, प्यारलल कमिटी बनाउँदै हिँड्नु भएको छ। यो तपाईँलाई किन राख्नु खोजेको भनेदेखि आफ्नै दलमा 50 वर्षसँगै सहकार्य गरेका साथीहरूसित त गरेको सहमति उहाँले कार्यान्वयन गर्नुहुन्न। पार्टी एकताको निम्ति उहाँलाई प्रधानमन्त्री प्रस्ताव गरेर गएको प्रचण्डसित गरेका तमसुकहरू कुनै कार्यान्वयन भए? कुनै पनि कार्यान्वयन हुन्न। अब अरू कतिपय पक्षसँग भएका कुनै पनि कार्यान्वयन हुन्नन्। उहाँले सम्झौता गर्न सक्नुहोला जसपासँग, नोट गर्नुहोला, कुर्ची जोगाउनको निम्ति, पद जोगाउनको निम्ति उहाँले कुनै अस्थायी प्रकारको तमसुकमा हस्ताक्षर गर्नुहोला, तर उहाँले राजनीतिभित्र हुने नैतिकता र सबै नीतिको मूल राजनीति भन्ने कुरा अभिव्यक्ति दिन पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। मिठा कुरा छन् उहाँका, विकास समृद्धिको कुरा छन्, पुलको उद्घाटन गर्दै हिँड्नुभएको छ, भए राम्रै भयो, हामीले केही भन्दैनौँ। तर पोलिटिक्समा चाहिँ अरूको पक्षसँग गरेको सहमति इमान्दारपूर्वक कार्यान्वयन गर्ने कुरा पनि हुन्छ। तपाईँले हेर्नुभयो भने कार्यान्वयन भएको अवस्था छैन। त्यस कारणले अमिलो भएर हामीले उहाँको आलोचना गरेका हौँ। एउटै पार्टीमा थियौँ हामी, सरासर चाहिँ दुई तिहाईको 25 वर्ष बोलेर आइयो, 25 वर्ष समृद्ध मुलुक बनाउने भनेर अगाडि बढेन। त्यस कारणले मैले यो कुरा पृष्ठभूमिको रूपमा किन जोड्न खोजेको भनेदेखि अब उहाँले चाहिँ अहिले फेरि चाहिँ सरकार लम्ब्याउनुको निम्ति विभिन्न प्रकारका पद र प्रतिष्ठाका प्रलोभनहरू निकै चाहिँ घनीभूत रूपमा उहाँले बाँडिरहनु भएको छ। अर्को दलका प्रतिनिधि ल्याउने र ती पात्रहरूलाई विवादित बनाउने। आज पनि प्रतिनिधि सभामा 4 जना सांसदहरूलाई कारवाही भयो। अब उहाँहरूको व्यक्तित्व त विवादित भयो, अहिले मन्त्री हुनुहुन्छ, मन्त्री हुने मात्रै ठुलो कुरा होइन। त्यस्तै धेरैलाई प्रयत्न गर्ने, जसपाभित्र पनि त्यही प्रयत्न गर्ने, कङ्ग्रेसभित्र पनि त्यही प्रयत्न गर्ने, यस्तो प्रकारको काम नगरिकन आफूले प्राप्त गरेको दुई तिहाईको हैसियतलाई सकुशल लिएर गएको भए, म्यानेज गरेको भएदेखि चाहिँ सबभन्दा राजनेताले निर्वाह गर्नुपर्ने भूमिका त्यो हुन्थ्यो। त्यस कारणले उहाँले चाहिँ त्यो स्टेप लिएको हुँदाखेरि हामी बाध्य भएर उहाँको क्रियाकलापको आलोचक भएर हामी उपस्थित भएका छौँ। अब अहिले असंवैधानिक कदम हो, यो प्रक्रियाले पनि मिल्दैन भनिसकेपछि असंवैधानिक पनि छ, प्रतिगमनकारी पनि हो यो कदम, फेरि पनि उहाँसितै चाहिँ मिल्छौँ, मिल्न पनि सक्छौँ भन्ने कुरा सम्बन्धित दल विशेषलाई मेरो विशेष अनुरोध छ, तपाईँहरूले चाहिँ अलिकति चाहिँ समीक्षा गर्नुपर्छ। किनभने भोलि पनि राजनीति गर्नु छ नेपालमा र यसैसित सम्बन्धित अझ भित्र पसेर गर्ने हो भनेदेखि पृष्ठभूमि हेरियोस्, सङ्घीयता, धर्मनिरपेक्षता र त्यसपछि गएर समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको नेपालको लोकतान्त्रिक प्रणालीको पक्षमा इतिहासमा सबभन्दा बढी कसले कुरा उठायो, संविधान बन्ने बेलामा नोट अफ डिसेन्ट पढियोस्। मैले हाम्रो सम्मानित नेताजीलाई मैले भन्न चाहन्छु, 57वटा नोट अफ डिसेन्ट नेकपा माओवादीले त्यतिखेर राखेको छ संविधान घोषणा हुने बेला। संविधान घोषणा नगरौँ, 47 फेरि फर्किन्छ, घोषणा गरौँ भने जस्तो अझै चाहिँ भएको छैन। तर फेरि पनि गणतन्त्रको रक्षाको निम्ति, संहिताको रक्षाको निम्ति, समावेशी र समानुपातिक रक्षाको निम्ति आधारभूत रूपमा यो संविधान घोषणा गर्न हामी सहभागी बने हौँ। त्यस कारणले अब जसले यो जन्मायो त्यसैसित सहकार्य गर्नु भविष्यको निम्ति सुरक्षित हुन्छ। यदि मुद्दा नै हो भने सुरक्षित हुन्छ। र यो मुद्दामा लडेर कोही जेल नेल हुनुहुन्छ भनेदेखि सबभन्दा सजिलो तिनै शक्तिहरूसित सहकार्य गर्दा भविष्यमा यी मुद्दाहरू जेल परेका साथीहरूलाई ल्याउनुको निम्ति, किनभने हाम्रा नै पीडा छ, सत्य निरूपण तथा मेलमिलाप आज अहिले पनि बाँकी छ। मधेस आन्दोलन, थरुहट आन्दोलन, जाति जनजातिका आन्दोलनहरू, उत्पीडित वर्ग र समुदायले उठाएका आन्दोलनको बारेमा सबभन्दा संविधानमा त्यो अक्षर घुसाउने पक्ष भनेको हामी हो। त्यसकारणले हामी चाहिँ धोका दिने पक्षमा छैनौँ र हामीले अहिले प्रधानमन्त्री हामीलाई नै दिनुहोस् पनि हामीले भनेका छैनौँ। ऋषि यहाँ साथी हुनुहुन्छ, घोषणा गरेर हामी हो, हामीलाई दिए सहमति गर्छ, नभए गर्दैनौँ पनि हामीले भनेका छैनौँ। हामी असंवैधानिक कदम भनेर हिँडिसकेपछि त्यसको चाहिँ अभिव्यक्ति हामीले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले कङ्ग्रेसको साथीहरूले प्रश्न राम्रो कुरा राखेर जानुभएको छ। यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने कुरामा माओवादी केन्द्र प्रष्ट छ। अब विश्वासको मत फिर्ता लिने कुरा निर्णय गरिसकेका छ। अब निरन्तर पार्टी पनि फरक भइसक्यो, सरकारमा हामी छैनौँ, मन्त्रीहरू फिर्ता भएर आइसक्नुभयो, प्रदेशमा रहनुभएका सरकारहरू पनि फिर्ता भइसक्नुभयो, मन्त्रीहरू पनि फिर्ता भइसक्नुभयो। हाम्रो तर्फबाट प्रस्तावित भएर मुख्यमन्त्री हुनुभएको ठाउँमा पनि उहाँहरूले आफ्नो मन्त्री फिर्ता गरिसक्नुभयो। अब हामी चाहिँ यसै कुराले के प्रश्न हुन्छ भनेदेखि हामी पार्टीले गरेको निर्णय अनुरूप यो सरकारलाई निरन्तर समर्थन गर्ने पक्षमा छैनौँ र हामीले निर्णय गरिसकेका छौँ। र हामीले विश्वासको मत फिर्ता लिँदा बित्तिकै संविधानमा गरिएको व्यवस्था अनुरूप 30 दिनको काउन्टडाउन सुरु हुन्छ र 30 दिनभित्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ र त्यो 30 दिनको त्यो प्रक्रियामा प्रवेश नगर्दै सहमति भयो भने सरकारको विकल्प दिने गरी अविश्वासको प्रस्ताव दर्ता र विश्वासको मत फिर्ता लिने कुरा सँगै गरौँ भनेर उहाँहरूसित निरन्तर हामी वार्तामा छौँ। अब उहाँहरूले चाहिँ ठिकै छ यही प्रक्रियामा जाउँ भन्नुभयो भने सहमतिमा हामीले फिर्ता लिन्छौँ, सहमतिको डेट मात्रै खोजायो हामीले, हामी फिर्ता त यसै पनि लिन्छौँ। होइन ठिक छ यो सरकारलाई नै हाम्रो समर्थन नभएर रहन सक्छ भनेर यस्तै अलमल झिकझ्याकको कुरा भयो भनेदेखि पनि हामी अब नैतिक रूपमा यो सरकारको जिम्मा लिन्नौँ। किनभने भ्रष्टाचारको कुरा, आर्थिक समृद्धिको कुरा, राजनीतिक मुद्दा मामिला जोगाएर लिएर जाने कुरा, संविधानका मौलिक हकसित सम्बन्धित र अरू संविधानमा गरिएका व्यवस्थाहरू कार्यान्वयन गर्ने कुरा अहिलेको प्रधानमन्त्रीले आफ्नो पद बाहेक यो प्रक्रियामा लिएर जाने सम्भावना हामीले देखेका छैनौँ। विश्वास हाम्रो टुटेको छ। भोलि चाहिँ उहाँले अलि त कमसेकम थोरै केही कतै रियलाइज गरेर आउनुभएछ भने भोलिको कुरा हो। अहिले चाहिँ यी सबै कुरा उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा नभएको हुँदाखेरि विश्वास गरिरहेर सरकारलाई समर्थन गरिरहने भन्ने कुरा हाम्रो तर्फबाट हुँदैन। हामी निर्णय गरेर हामी फिर्ता हुने गरिसकेका छौँ, त्यसकारण हामी फिर्ता हुन्छौँ। अब नेपाली कङ्ग्रेससित हाम्रो अनुरोध छ, तपाईँहरूले चाहिँ जिम्मा लिनुहोस् भनेर हामीले किन भन्यौँ भने नेकपा पछिको अदालतको निर्णयपछि नेकपा पछिको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले स्वतः वेटिङ अफ गभर्मेन्ट भएको हुँदाखेरि सरकारको नेतृत्व गर्छ भनेर आँट गर्नुपर्छ। तपाईँहरूले नेतृत्व लिनुहोस्, लोकतान्त्रिक प्रणाली अनुरूप यो असंवैधानिक कदम हो भनेर सडकमा आएको र सबभन्दा नेपालमा लोकतन्त्रको निम्ति, डेमोक्रेसीको निम्ति इतिहासमा सबभन्दा लामो लडाइँ हामीले लडेका छौँ भन्ने कुराको साँच्चै अभिव्यक्ति गर्ने हो भनेदेखि तपाईँहरू सरकारको नेतृत्व गर्नुहोस् हामीले भनेका छौँ। उहाँहरूको दलसित पनि हाम्रो अनुरोध के छ भनेदेखि जब आफ्नो साथीहरूको मुद्दा मामिलाको कुरा कतिपय भित्र भएका साथीहरूको समस्या टुङ्ग्याउनु छ भनेदेखि उधारो सहमति नगर्नुहोस्, नगदमा सरकार बनाऊ, सरकारमै आएर हल गरौँ। हामीले त पहिलेदेखि नै भनेको छौँ पोलिटिकल मुद्दा थियो भनेर कहिल्यै पनि मधेसी आन्दोलन, मधेसीको समस्यालाई, आदिवासी जनजातिको समस्यालाई दमन गर्नुपर्छ भनेर हामीले कहिल्यै भनेका छैनौँ, कहिल्यै भनेका छैनौँ, भन्दैनौँ। त्यो हाम्रो पनि मुद्दा हो, सबभन्दा पहिला उठाएको मुद्दा हामीले हो। नेपालमा सबभन्दा पहिला सङ्घीय मोडेलको सरकार हुनुपर्छ भनेर उठाएको चाहिँ मुद्दा हामीले हो। त्यो मुद्दामा पछि चाहिँ उहाँहरू सहभागी हुनुभयो, एकदम साउन्डपूर्वक सहभागी हुनुभयो, स्वागत गऱ्यौँ हामीले। कतिपय कुरा हामीले पुर्याउन नसकेको हुँदाखेरि हामीले समीक्षा गरौँ, तर ती मुद्दा अहिले पनि जिउका तिउ छन्। त्यस कारणले सरकार संयुक्त रूपमा बनाऊ, यी सबै समस्या सँगै हल गरौँ भनेर हामीले भनेका छौँ। त्यस कारण सजिलो उपाय भनेको के हो भने उधारो सहमति गरेर बसिरहेर यो राजनीतिलाई अस्थिरतातिर राख्नुभन्दा नयाँ सरकार बनाएर जानु नै उहाँहरूको निम्ति पनि उपयुक्त हुन्छ। नेकपा प्रष्ट छ, माओवादी केन्द्र प्रष्ट छ, हामी त्यही रूपमा अगाडि बढ्छौँ। अब सहमति कहीँ कतै भएन भने पनि सबै प्रदेशबाट हामी हट्यौँ। गणित पुगेन भने हाम्रो प्रदेशका चाहिँ कतिपय दुईजना मुख्यमन्त्रीहरू हुनुहुन्छ, गणित पुगेन भने हामी छोडिदिन्छौँ, गणित पुर्याउनेले बनाउँछ। त्यहाँ केन्द्रका मन्त्रीहरू हटिसके, हाम्रो अर्को दलमा गएकोलाई कारवाही गरिसकियो, हामीले निष्कासन गरिसकियो।
के बाँकी छ? अब पनि सरकारलाई समर्थन गरिरहने कुरा हुन्छ र? त्यस कारण हामी सरकारलाई समर्थन गर्दैनौँ। हामी चाहिँ सकिन्छ, अब गणित पुग्यो, सबै सहमति भयो भनेदेखि हामी अर्को सरकारको प्रक्रियामा हामी अगाडि बढ्छौँ। मलाई जहाँसम्म लाग्छ पुग्छ र पुर्याउनै पर्छ, पुग्छ र पुर्याउनै पर्छ। नेपाली कङ्ग्रेसले पनि ढिलै गरे पनि यो प्रक्रियाको निर्णय गरेको छ। जनता समाजवादी जसपाले पनि मुद्दा एजेन्डाको संरक्षणको निम्ति पनि, जसले मुद्दा एजेन्डाको इतिहासमा कुनै अगुवाई नै गरेन, त्यसलाई तिरस्कार गर्दै आयो, उही पक्षले तिनै मुद्दा एजेन्डाहरूलाई भविष्यमा चाहिँ सुरक्षित गर्छ भनेर एउटा आश्वासनमा चाहिँ उधारो कुरामा रहनु भनेको व्यर्थ समय बिताउनु हो। त्यसकारण उहाँहरूले पनि संस्थागत निर्णय, उहाँहरूका साथीहरूका पनि विभिन्न धारणाहरू हामीले सुनेका छौँ, संस्थागत निर्णय गरेर यो सरकारको विकल्प खोजेर वैकल्पिक सरकार बनाऊँ, त्यसपछि चाहिँ फास्ट ट्र्याकको निर्वाचनमा जाने हो कि 2 वर्षसम्म हामी जाने हो कि के गर्ने भन्ने कुरा हामी त्यसपछि जाउँला। त्यस कारण तीन दलको बिचमा सहमति भएर सरकार हुनुपर्छ र हिजोसम्म आजसम्मको कुराले उहाँले पनि भन्नुभयो गम्भीर छलफल भएको छ, छिटै छिटै नयाँ सरकार आउँछ र नयाँ सरकार फर्मेसनको प्रक्रियाद्वारा हामी चाहिँ सहमतिका आधारमा राज्यलाई अगाडि बढाउने कोसिस चाहिँ हामी अगाडि बढाउँछौँ। अब मैले धेरै कुरा राख्न चाहदिनँ। अब दिनको कुरा नगरौँ, किनभने फिर्ता लिने कुरा केही ठुलो कागजमा लेखेर दिएपछि दियो, केही ठुलो कुरो होइन। स्थायी कमिटीले निर्णय गरिसकेका छ, निर्णय गरिसकेका छौँ नि हामीले, खालि डेटको कुरा हो। अब डेटको कुरा चाहिँ कमसेकम उहाँहरूको दलले पनि यसरी जाउँ भन्ने कुरा हामीले अब अर्को सरकारको फर्मेसन पनि त्यहाँ जोडिएको र हामी पनि गणितमा केही भएको, हामी पनि त छौँ गणितमा केही भएको हुँदाखेरि अर्को सरकारको फर्मेसनको निम्ति त हामी त तयार छौँ। त्यस कारण सहमतिको आधारमा गरौँ भनेर पर्खेको मात्रै हो। हामी चाहिँ छिटै, एकदम छिटै सहमति भयो, सरकार बन्ने भयो भने त्यो कोर्स सहित फिर्ता लिन्छौँ। अब सहमति भएन, कहीँ न कहीँ चाहिँ रहिरहने स्थिति रह्यो भनेदेखि हामीले चाहिँ हामी फिर्ता हुन्छौँ। सहमति भएन भने हुन्छ के भनेदेखि चाहिँ अब उहाँहरूले पनि समर्थन नगर्ने, हामीले फिर्ता लिने हो भनेदेखि ठुलो दलको हैसियतले धारा 76 को उपधारा 3 मा जान्छ। 3 मा गइसकेपछि सदनभित्रको ठुलो दलको प्रश्न उठ्छ। ठुलो दलको प्रश्न फेरि चाहिँ यही सरकारको निरन्तरता रहन्छ, झन् सकुशल हुने, झन् चाहिँ तपाईँको अलिकति कहीँ न कहीँ अहिले सहमतिका आधारमा गर्न खोजेका सरकारबाट हुने सम्बोधन पनि नहुने र देशका चाहिँ अरू चाहिँ कदमहरू निकै चाहिँ प्रतिकूल हुने स्थिति आउँछ। त्यसको प्रभाव नेपालको राजनीतिमा, नेपालको संविधानमा, नेपालका दलहरूमा फरक प्रकारले पर्छ। त्यो कुरा पनि अहिले नै चाहिँ सोच्नको निम्ति सम्बन्धित दललाई हामीले विशेष अनुरोध गर्न चाहन्छौँ। मैले धेरै कुरा राख्नुभन्दा पनि यिनी कुरा राखेर म बिदा हुन चाहन्छु।
जस्तो मैले एउटा के सोध्न चाहेँ भने पौडेल सरलाई, यहाँहरूले अहिलेको सरकारको विकल्प दिन नसकेका कारणले हेर्दाखेरि अहिलेको जुन राजनीतिक अन्यलता आएको छ, यो राजनीतिक अन्यलताको अवस्थालाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले कतै गरेको संविधान भन्दा बाहिर गएर गरेको अथवा विघटन पनि कतै ठिक थियो कि भन्ने आशंका पनि त अहिले आइरहेछ।
धन्यवाद।
अब तपाईँहरूले नभने
काहीँ भनेका छौँ र हामीले त्यस्तो हाम्रो दलले काहीँ संस्थागत रूपमा कुनै एकजना कसैले भन्नुभएको छ र?
होइन, तपाईँहरूले भन्नुभएको छैन,
खालि विश्वासको मत ठिक हो, तपाईँले भन्नुभएको विश्वासको मत चाहिँ किन फिर्ता नलिएको भन्नुभयो।
विकल्प पनि त दिन सक्नु भएको छैन नि।
हामी लिन्छौँ त, म त भनिसकेँ, निर्णय गरिसकेका छौँ, स्थायी समितिले
होइन, निर्णय गरेर मात्रै विकल्प आएन, एक महिनाभन्दा बढी भइसक्यो।
निर्णय गरिसकेका छौँ हामीले चाहिँ।
अब गर्दाखेरि
होइन, हामी चाहिँ कसैले भनेर गर्ने होइन, हाम्रो तरिकाले निर्णय गरिसकेका छौँ। प्रधानमन्त्रीले भन्नुभएको छ, चुनौती दिनुभएको छ, राजीनामा पनि माग्ने, मत पनि फिर्ता नलिने भन्नुभएको छ। त्यो भनाइको पछाडि केही कुरा छ। त्यस कारणले यो प्रश्न अब केही समय चाहिँ हामी नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग कुराकानी गरेर टुङ्गो लगाउँछौँ। तर अब तपाईँले सोध्नुभएको प्रश्नलाई मेरो जवाब के हो भने हामीले निर्णय गरिसकेका छौँ, खालि डेटको मात्रै कुरा हो। तपाईँ ढुक्क रहनुहोस्, हामी फिर्ता हुन्छ।
जस्तो 70 सालमा पनि जुन पहिलो संविधान सभा सकिँदै गर्दाखेरि जुन एउटा अन्यलता आयो, तपाईँहरूले निकास दिनुभयो, अहिले कुनै पनि निकास दिन सक्नु भएन नि। यसले गर्दाखेरि अबको निकास के त? अब सरले हामी फिर्ता लिन्छौँ
अबको निकास प्रष्टै छ। अबको निकास भनेको यो अहिलेको कदम बेठिक हो भन्नेहरूको बिचमा संयुक्त सरकार बन्नु नै अहिलेको निकास हो।
कि यही सरकारलाई मानेर निरन्तरता दिएर जाँदाखेरि पनि
सम्भावना छैन, हामी त्यो पक्षमा छैनौँ। यही सरकारलाई निरन्तरता दिएर जाने पक्षमा छैनौँ, किनभनेदेखि विश्वास छैन।
चुनावमा पनि जाँदाखेरि यो सरकारलाई निरन्तरता नदिने विकल्प नदिने।
आफ्नै पार्टीमा फर्केका नेताहरूलाई त उहाँले कारवाही गर्नुभयो। म तपाईँलाई भन्दैछु, आफ्नै पार्टीमा लामो समय 50 वर्षका काम गरेका साथीहरू अदालतको फैसलापछि फर्केर जाने साथीहरू त कारवाही पर्नुभयो भने अब अदालतले अलग पार्टी छुट्याइदिएको हामीलाई चाहिँ बाँकी राख्नु होला र? त्यस कारणले उहाँप्रति हामीलाई विश्वास छ। त्यस कारणले अहिले भोलि चाहिँ अर्को परिस्थितिमा छुट्टै होला। त्यस कारणले उहाँले यो सम्हाल्नु होला, यो संविधान, यो प्रक्रिया प्रणाली सबै सम्हाल्नु होला भन्ने विश्वास नभएको हुँदाखेरि विश्वासको मत हामीले छिटै छिटै तपाईँले देख्न पाउनुहुन्छ, फिर्ता लिन्छौँ। धन्यवाद।